आज एकैछिन यो भिडियो क्लिप हेरौँ।
तपाईँको नाम के हो बाबु?
समर श्रेष्ठ।
समर श्रेष्ठ। तपाईँ यसरी किन बस्नु भएको, यसरी किन सुत्नु भएको?
टिचरले पिटेर।
यो बाहेक अरू यता फर्केर सुत्न हुँदैन?
नै हुन्न।
चोट कहाँ लाग्छ?
उहाँ र हातमा।
देखाउनुहोस् त, हातले कहाँनिर लागेको छ?
ओरी यति भागमा दुटेको।
के गरेर चोट लागेको?
उस के अरे, उस न के अरे नोट नलेखेर।
नोट नलेखेर?
नेपालको कानुनमा शिक्षकबाट विद्यार्थी कुटिन्छ, नेताहरू बाख्रा चराउँछन्, मन्दिरबाट मूर्ति चोरी हुन्छ, तर यस्तै विभिन्न कामहरू भइरहेका हुन्छन्। यो सब के को कारण? यो सब कारण हो एउटै राजनीति। हाम्रो देशमा सबै कुराको व्यवस्था छ, तर हाम्रो देशको राजनीति हेर्दा घरहरू पुरै सहरहरूको बिचबाट निकालेको नाली हुन्छ र त्यो नालीभित्र भएको फोहोर हुन्छ। त्यो फोहोरभन्दा पनि झन् फोहोर हाम्रो नेपालको राजनीति भएको कारण हामीले विभिन्न खाले खबरहरू सुन्न पाउँछौँ। यस्तो सानो बालकलाई पुसअप स्टाइलमा राखेर पछाडिबाट 9 चोटि लट्ठीले हान्ने उहाँ टिचर कस्तो टिचर हुनुहुन्छ? उहाँलाई त्यहाँबाट निकाल्ने मात्रै होइन, उहाँ यदि सरकारी टिचर हो भनेपछि उहाँको कार्ड खोसेर उहाँलाई सिधै घर पठाइदिनुपर्छ र उहाँलाई सुँगुर पाल्न आग्रह गराउनुपर्छ। उहाँलाई शिक्षक पेसा यस्ता मान्छेलाई दिइने होइन, उहाँलाई दुर्गा प्रसाई लगायत विभिन्न टोलीहरूको पछाडि लगाएर अथवा ज्ञानेन्द्र शाहीको पछाडि लगाएर आन्दोलन गर्न लाउनुहोस्। उहाँलाई यो शिक्षा क्षेत्र र यो विद्यालय क्षेत्रमा विद्यार्थीलाई कुट्ने कुनै हक छैन र यस्ता टिचरहरूलाई बेलैमा सबैले सचेत भएर त्यो गाउँबाट, त्यो ठाउँबाट मात्र होइन, यो देशको शिक्षा क्षेत्रबाटै उहाँलाई बाहिर गरेर उहाँलाई सडकमा आन्दोलन गर्न पठाउँ। कुनै मतलब छैन। राजनीतिसँग ठिक्क मेल खानेको उहाँको सोचलाई परिवर्तन गराएर यसरी विद्यार्थीहरूलाई कुट्ने, त्यो त राणा शासनभन्दा कुनै कम भएर यसरी कुट्न पाइन्छ? उहाँप्रति तपाईँको कमेन्ट के छ? कमेन्ट गर्नु।